चाहिँ यति प्रेरणादायी कार्यक्रम भयो जसले गर्दाखेरि हालसम्म जे जति कामहरू गरियो त्यो पनि त्योभन्दा पनि अब अझै धेरै काम बाँकी छ। अहिलेसम्म त हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि जति गर्नुपर्ने गरिसकेका छैनौँ, राष्ट्रिय रूपमा मात्रै गरेर त हुँदैन हैन। अब यसले कस्तो किसिमको प्रेरणा दिइराखेको छ भन्दाखेरि अबका दिनहरूमा चाहिँ हामीले चाहिँ नि अन्तर्राष्ट्रिय मेडलहरू चाहिँ धेरै नै भलिबलमा भित्र्याउनुपर्छ हैन। एउटा वर्ल्डमा चाहिँ कमसेकम नेपाली महिला भलिबल अथवा नेपाली भलिबल धेरै माथि रहेछ भन्ने खालको दिनुपर्छ है भन्ने किसिमको प्रेरणा यस्ता किसिमको अवार्डहरूले चाहिँ दिइराखेको छ।
जस्तो अहिले त पछिल्लो समय हेर्ने भने अब राष्ट्रिय टिममा पनि अलिकति ग्याप देखिन्छ, सिनियर प्लेयरहरू लगभग धेरै बाहिरिसकेको अवस्थामा नयाँको लागि चाहिँ न्यू डायमन्ड तपाईँकोबाट अपकमिङ धेरै प्लेयरहरू छ।
हजुर,
सो यो कुरालाई चाहिँ कसरी लिइराख्नु भएको छ?
अब मेरो चाहिँ एकमात्र उद्देश्य ग्रासरुटमा काम गर्नु पर्यो। तलको लेभल राम्रो भएन भने माथि लेभल राम्रो हुँदैन हैन। एउटा घर बनायौँ भने पनि हामीले जगमा काम गर्नु पर्यो नि, त्यो भएर मैले चाहिँ जगमै काम गर्दैछु। अब अहिले 6-7 वर्षका नानीहरूलाई मैले सिकाउँदैछु। मेरो लक्ष्य छ अबको 10 वर्षमा सायद आजसम्म नदेखिएका खेलाडीहरू हैन, नेपालमा नदेखिएका खेलाडीहरू अब देखिन्छ, देखिनुपर्छ भन्ने मानसिकताले मैले चाहिँ तलैबाट चाहिँ एकदम मेहनत गरेर लागिरहेको छु। सुरुमा सुरुवाती चरणमा 2064 सालमा हामीले सुरु गर्दाखेरि 13 जना नानीहरूलाई लिएर सुरु गरेका थियौँ। बल्ल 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 7 जना टिकाउन सफल भएको थियो। धेरै समयसम्म चाहिँ नि 12 जना नै पुग्न सकिरहेको थिएन हैन। पछि गएर बल्ल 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 13-14 जनालाई ट्रेनिङ गराउँथेँ हैन, त्यो पनि मुस्किलले। अब अहिले चाहिँ त्यहाँ 50 देखि 60 जना त हरेक दिन भइराखेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि आजसम्म जे जति खेलाडीहरू जन्मिए त्योभन्दा दोब्बर क्षमता भएका खेलाडीहरू चाहिँ न्यू डायमन्डबाट चाहिँ जन्मिन्छन्, जन्माउनु पर्छ भनेर अहिले हामी चाहिँ न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको टिमै हामी चाहिँ लागिरहेको छौँ।
तपाईँले अब ग्रासरुटमा काम गरेर धेरै प्लेयरहरू त ल्याइराख्नु भएको छ, त्यसमा च्यालेन्जेस पनि छ, त्यो च्यालेन्जेसहरू चाहिँ के पाउनुभयो त तपाईँले?
हजुर,
मुख्य मेन चुनौती चाहिँ के हो त?
अब मेन चुनौती भनेको के अरे यो आर्थिक पाटो हो, किनभने अर्थ छैन काम छैन, एकदमै यो चाहिँ यो जतिको चुनौती केही पनि छैन। तर मैले चाहिँ के भने यो मेरो भित्रदेखिको प्यासन, मैले बच्चादेखि खेलेँ भने भलिबल खेलेँ, अरू खेल्दा नि खेलिनँ, अरू खेल मलाई थाहा पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कहीँबाट पैसा आएर सुरु गरेको पनि होइन, मसँग पैसा भएर सुरु गरेको पनि होइन, खालि यो भलिबललाई केही न केही गर्नुपर्छ है भनेर सुरु गरेको हो। बिचैमा छाड्न पनि भएन। त्यस कारणले ऋणै ऋणमा परेर भए पनि मैले चाहिँ यसलाई अगाडि बढाएको बढाएकै गरेँ हैन। धेरै ठुल्ठुलो चुनौतीहरू पनि मैले सामना गर्नु पर्यो। जस्तै चाहिँ नि अब क्रोएसियामा गयौँ, 25 लाख छर्लेपै डुब्यो, फर्केर नेपालमा कोरोना आयो हैन, आर्थिक ठ्याप्पै भयो, खेलाडीहरू आफूसँग बसेका छन्, बिहान बेलुका खुवाउने पैसा त के कुरा गर्नु। अब त्यतिखेरको अवस्था सम्झिने हो भने त म बाहेक मेरो ठाउँमा चाहिँ अर्को मान्छे भएको भए यो संसारमा रहने पनि थिएन। तर मैले जहिले पनि म आशकुमार आशै गरेर बसेँ, don't worry, one day we will win हैन, we will overcome, हामी चाहिँ विजय प्राप्त गर्छौँ। त्यस कारणले गर्दाखेरि यो केही होइन भनेर बढ्दा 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 अहिले आएर चाहिँ धेरै राम्रो, धेरैजनाको साथ सपोर्टहरू पाउँदैछौँ।
त्यो वान डे चाहिँ अहिले वान डे भइरहेछ कि अझै आउन बाँकी छ? त्यो वान डे चाहिँ अझै आउन बाँकी छ।
त्यो वान डे आउन बाँकी छ, त्यो आउनै बाँकी छ। म चाहिँ यतिको खेलाडीमा चित्त बुझाउने होइन, यस्तो मैले परिकल्पना गरेको छु, यस्तो किसिमको खेल बनाउँछु मैले कि त्यो सबजना छक्कै परोस् न। ओहो
छक्का त अहिले नै अलिअलि परिरहेछ।
हजुर, अहिले चाहिँ अलिअलि परेका छन्, तर अचम्म चकित हुने खालको खेल प्रदर्शन गर्नुपर्छ नेपालले भन्ने मेरो चाहिँ